तपाईले पठाउनु भएको मतको अन्तिम नतिजा भोलि बेलुका साँझ 7 बजेको इमेज समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत व्यक्त गर्नुहोला।
अब इन्टरभ्यू इन the news. आज इन्टरभ्यू इन the न्युजमा हामी सामाजिक सञ्जाल नियमनकै सन्दर्भमा सूचना प्रविधि विज्ञ डाक्टर सुधांशु जोशीसँग कुराकानी गर्न गइरहेका छौँ।
Interview in the news.
Doctor साहब, इमेज समाचारमा स्वागत छ।
हजुर, धन्यवाद। धन्यवाद।
सरकारले सूचना प्रविधि सम्बन्धमा विधेयक ल्याएर सामाजिक सञ्जाल नियमन गर्न खोजेको छ, यो कतिको सम्भव छ?
हेर्नुहोस्, नियमन गर्ने अधिकार र दायित्व दुइटै सरकारको हो। खालि हामीले के हेर्नुपर्छ भने इन्टेन्ट के हो भनेर हेर्नुपर्छ। अब जसरी सामाजिक सञ्जालको संरचना छ, जसरी सामाजिक सञ्जाल बनेको छ र वास्तवमा यो सामाजिक सञ्जाल भनेर जुन अहिले हामीले सामाजिक सञ्जाल भनिरहेको छौँ, चाहिँ प्रविधिमा आधारित सामाजिक सञ्जालको बारेमा कुरा गरिरहेको छौँ जस्तो लाग्छ मलाई। सामाजिक सञ्जाल त बिना प्रविधिको पनि हुन्छ र त्यसलाई नियमन गर्ने कुरामा त्यति धेरै आपत्ति हुनुपर्छ जस्तो लाग्दैन। तर अहिले जसरी चाहिँ नि यो संसदमा प्रस्तुत भएको विधेयक छ, त्यसमा चाहिँ जसरी चाहिँ नि तपाईँको कतिपय शब्दहरू आफ्नै किसिमले व्याख्या गरिन सक्ने र कतिपय शब्दहरूले एकदम भेग चाहिँ नि अर्थ लाग्ने चाहिँ नि बुँदाहरू राखिएको छ, त्यसबाट चाहिँ नि अलिकति झस्किनुपर्ने या भनौँ न झस्किनुपर्ने भन्दा पनि अलिक बढ्ता विचार विमर्श भएर मात्रै यसलाई चाहिँ नि कानुनको रूपमा अगाडि ल्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
जोशीज्यू, सामाजिक सञ्जालहरू अमर्यादित बन्दै गएका छन्। पछिल्लो समय त गाली गलौज र यस सम्बन्धी उजुरीहरू पनि बढ्दै गएका छन्। यसै कारणले सरकारले यसलाई व्यवस्थित गर्ने देखियो, यो त सही नै होला नि, होइन र?
ठिकै हो, तर सबभन्दा पहिला म करेक्ट गरौँ, मेरो नाम सुधांशु दाहाल हो, तपाईँले जोशी भनिरहनु भएको छ। यो ठिकै हो। यो चाहिँ नि तपाईँको जसरी किसिम जुन किसिमको चाहिँ नि सामाजिक सञ्जालमा जस्ता किसिमका अभिव्यक्तिहरू आछन्, किन त्यो वैयक्तिक हो र एकदम स्वतन्त्रता छ त्यसमा। त्यसले गर्दा चाहिँ नि मान्छेले वैयक्तिक रूपमा कुन रूपमा प्रस्तुत हुन्छ, मान्छे कस्तो चाहिँ नि तपाईँको प्रकृतिको छ, त्यो सिधै रूपमा देखिन्छ। तर यसको अर्थ यो होइन कि सामाजिक सञ्जालमा आएका कुराहरूको चाहिँ नि नियन्त्रण कुनै कानुन बनाएर अथवा चाहिँ अमुक 1 2 3 4 5 यस्तो गरिस् भने 1 2 3 4 5 बराबरको चाहिँ सजाय हुन्छ भनेर होइन कि त्यो विचारलाई विचारकै माध्यमबाट चाहिँ नि काटिएर अथवा विचारकै माध्यमबाट तर्क गरेर चाहिँ नि सायद निकास दिनुपर्ने हुन्छ। यसको चाहिँ नि तपाईँको नेचर अथवा यसको क्यारेक्टरिस्टिक्स नै त्यस्तै हो। के गरेर यसलाई हामीले त्यो रूपमा बुझेनौँ। यो चाहिँ नि तपाईँको जुन चाहिँ नि भनौँ न, अब अहिले मिडियालाई हेर्दाखेरि पनि दुई पाटोमा मिडियालाई, एउटा चाहिँ नि पुरातनिक मिडिया र एउटा नयाँ मिडिया हेर्छौँ भने यो नयाँ मिडियाको गुण हो। पुरातनिक मिडियामा जस्तो तपाईँको चाहिँ नि नन इन्टरेक्टिभ एकदम सेट सिस्टममा यो चल्दैन, यो चाहिँ हाइली इन्टरेक्टिभ हुन्छ र यो चाहिँ छलफल विचार विमर्श हुन्छ। तपाईँले कुनै चाहिँ नि दुराशययुक्त कुरा नै अगाडि राख्नुभयो भने त्यसलाई तपाईँले खण्डन गर्ने प्रशस्त आधारहरू हुन्छन्। त्यसले गर्दा चाहिँ मैले अघि नै पनि भने, यो इन्टेन्ट तपाईँले कुन इन्टेन्ट कुन उद्देश्य लिएर चाहिँ यसरी नियन्त्रणकारी चाहिँ नि रूपमा ऐन नियम ल्याउन खोज्नु भएको छ या यसलाई चाहिँ सहयोगी रूपमा, सहयोगीको रूपमा यसलाई सहयोग गरेर यो बढ्ताभन्दा बढ्ता मर्यादित रूपमा प्रस्तुत हुन सकोस् भन्ने कुरा ल्याउनु भएको छ। र जहाँसम्म मर्यादा भन्ने प्रश्न छ, त्यो मर्यादा आफैमा पनि एउटा चाहिँ नि तपाईँको कन्ट्रोभर्सियल चाहिँ नि शब्द हो, किनभने कसको मर्यादा भन्ने कुरा आउँछ। जस्तै मैले तपाईँलाई चित्त बुझेन भने तपाईँको मर्यादा हनन भयो, मलाई चित्त बुझेन भने मेरो मर्यादा हनन भयो। अब मर्यादा र अधिकारभित्रको चाहिँ नि तपाईँको सीमारेखा के हो? उसैदेखि तपाईँको मर्यादा हनन गर्दा त मेरो अधिकार त जहिले पनि कुल्चिरहने भयो। त्यसले गर्दाखेरि जसको अधिकार चाहिँ नि हनन भएको छ, त्यो अधिकार हनन भएका चाहिँ नि समूह व्यक्तिले त आफ्नो अधिकार त मर्यादाभित्र, त्यो अधिकार हनन गर्नेको मर्यादाभित्र रहेर त आफ्नो अधिकार प्राप्त गर्नै सक्दैन। त्यसले गर्दा यस्ता सामाजिक विषयवस्तु जुन चाहिँ अत्यन्तै पेचिला छन्, अत्यन्तै कम्प्लेक्स छन्, यसको बारेमा तपाईँले चाहिँ नि टेबलमा बसेर आफ्ना वरिपरिका मान्छे राखेर चाहिँ नि दुई चारजना चाहिँ नि भेला गरेर कुनै ऐन ल्याउनुभन्दा पनि यसलाई बृहत्तर छलफलको रूपमा लगेर डिफ्रेन्ट स्टेक होल्डरलाई इन्भल्भ गराएर चाहिँ नि ल्याइयो भने सायद त्यो चाहिँ नि बढ्ता प्रभावकारी र त्यो चाहिँ बढ्ता असरदायी हुन्छ जस्तो लाग्छ। र सरकारकै पक्षमा र सरकारले चाहिँ नि नियन्त्रण उसको दायित्व हो भने सोध्छ भने त्यो दायित्वै पुरा गर्ने क्रममा र के गरेर चाहिँ सरकार आफूलाई प्रजातान्त्रिक सोध्छ र मेरो चाहिँ नि जनताप्रतिको जनउत्तरदायित्व छ भन्ने सोध्छ भने त्यो जनउत्तरदायित्व पुरा गर्ने अभियानमा पनि यो किसिमको अप्रोच चाहिँ नि ठिक हुन्छ, न कि तपाईँको चाहिँ हिजोको चाहिँ नि तपाईँको चाहिँ नि अँध्यारो शासनमा जस्तो 5 जना 7 जना अथवा 15 जना 20 जना या 50 जना या 100 जना बसेर चाहिँ नि सारा जनता करोडौँ जनताको चाहिँ नि बिहाफमा निर्णय गरिएको होस्।
डाक्टर साहब, डाक्टर साहब, प्रस्तावित विधेयकमा सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो संसारमा कति देशमा यस्तो व्यवस्था छ?
सामाजिक सञ्जालहरू दर्ता, किनभने अब कुनै पनि मिडिया दर्ता गर्नलाई त्यो सामाजिक सञ्जाललाई मिडियाको रूपमा सरकारले लिएर मिडिया दर्ता गराउन सरकारले सक्छ, त्यो अरू देशमा पनि प्रचलन छ। तर यो सिधै हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको अब यसमा चाहिँ दुईवटा पाटो छ जस्तो लाग्छ। जस्तै हामी आफैले सामाजिक सञ्जाल निर्माण गर्न सक्ने अथवा हामी आफैले सारा नेपालीलाई मनपर्ने सामाजिक सञ्जाल निर्माण गर्न सक्ने त्यो तकनिकी रूपमा टेक्नोलोजिकल्ली कति कति हामी गर्न सक्छौँ त्यो एउटा आफ्नो पाटोमा छ, जुन चाहिँ नि स्वाभाविक रूपमा एउटा नेपालीले बनाएको नेपाली कम्पनी अन्तर्गत बनेको चिज नेपाल सरकारमा दर्ता हुनसक्छ। तर जहाँसम्म उपभोग गरिरहेको अहिले जुन अन्तर्राष्ट्रिय चाहिँ नि अथवा चाहिँ नि ग्लोबल भनौँ न वैश्विक चाहिँ नि यो वैश्विक सामाजिक सञ्जाल छ, यी वैश्विक सामाजिक सञ्जाल चाहिँ तपाईँका दर्ता हुन किन आउँछन् भन्ने जस्तै प्रश्न अहिले भारतमा पनि आएको छ। हिजो अस्ति मात्रै पनि एक हप्ता अगाडि पनि भारतको सरकारले पनि यस्तै खाले नियन्त्रणकारी चाहिँ नि तपाईँको एउटा चाहिँ नि कानुन ल्याउने प्रयास गरेकोमा त्यहाँ उपस्थित रहेका चाहिँ नि जुन अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल छ उनीहरूको भनाइ चाहिँ नि के छ भने यो हाम्रो व्यापारलाई यसले प्रोत्साहन गर्न सक्दैन, त्यसले गर्दा चाहिँ नि हामी यो सरकारको चाहिँ नि नियममा बाँधिन सक्दैनौँ भन्छन्। अब यो सामाजिक सञ्जालको यो परिपाटी यो जुन अवस्था छ यो चाहिँ नि व्यापारले गाइड गरेको छ। अब हामी कहाँ त त्यो व्यापारले गाइड गरेको पनि छ जस्तो लाग्दैन मलाई, र चाहिँ नि त्यसले गर्दा उनीहरूको इन्ट्रेस्ट पनि हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दा हामीले यहाँ जुन लोकल लेभलमा कुनै त्यस्तै चाहिँ नि एउटा सोसल नेटवर्क मिडिया बनायौँ, त्यसलाई रजिस्टर गर्नेमा समस्या रहेन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि कुरा त्यसको होइन कि यो जसरी चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा आएको चाहिँ ठुलो चाहिँ नि नेटवर्क छ, त्यो ठुलो नेटवर्कलाई चाहिँ नि कसरी नियमन गर्ने अथवा त्यसलाई त्यसको उपस्थितिलाई कसरी चाहिँ नि नियमन गर्ने भन्ने हो। र नियमन गर्ने कुरा चाहिँ नि योभन्दा अगाडि अहिले जसरी प्रस्तुत भएको छ विधेयक, यो चाहिँ नि वास्तवमा साइबर ल चाहिन्छ नेपालमा भनेर चाहिँ नि हामीले पनि तपाईँको वकालत गर्छौँ। तर त्यसको अर्थ यो होइन कि तपाईँको चाहिँ नि सरकारले चाहिँ नि कुनै बृहत कन्सल्टेसनै नगरिकन, कुनै छलफलै नगरिकन, अरूको विचारै नसुनिकन चाहिँ एकतर्फी रूपमा एकदम नियन्त्रणकारी उद्देश्यले अथवा एकदम नियन्त्रणकारी भावनाले चाहिँ नि एउटा चाहिँ नि विधेयक लिएर आओस्। सायद मलाई यो दर्ताको कुरा पनि त्यही छ जस्तो लाग्छ। दर्ता गर्दैमा तपाईँको सबै समस्या समाधान हुने पनि होइन र दर्ता नहुँदैमा समस्या समाधान नहुन सक्ने पनि होइन। जस्तै तपाईँले चाहिँ नि अहिले जसरी चाहिँ नि उपस्थित भएका फेसबुक, ट्विटर जस्ता चाहिँ सामाजिक सञ्जाल छन्, तिनमा चाहिँ नि हिजो चुनावको बेलामा पनि निर्वाचन आयोगको चाहिँ नि जुन नियम थियो तपाईँको चाहिँ कति घन्टाभन्दा अगाडि चाहिँ नि त्यो सामाजिक सञ्जाल प्रयोग गर्न नपाइने भन्ने, त्यो नियम चाहिँ नि फेसबुकले मानेको थियो। त्यतिबेरै यहाँ फेसबुकको चाहिँ नि यो राजनीतिक क्षेत्र हेर्ने एकजना चाहिँ नि भारतबाट एकजना अधिकृत आएका थिए, उनले चाहिँ नि निर्वाचन आयोगको चाहिँ नि त्यो अनुरोधलाई स्वीकार गरी फेसबुकले हामीले चाहिँ यसलाई हामी रेस्पेक्ट गर्छौँ भनेको थियो। त्यसले गर्दाखेरि दर्तै नभइकन पनि हिजोको अवस्थामा चाहिँ नि हाम्रो नेपाल सरकारले बनाएको नियम त्यो सञ्जालले फलो गरेको चिज छ। अब अहिले तपाईँको दर्ता गर्दैमा यो नियन्त्रण हुने भन्ने चाहिँ नि मलाई जस्तो मलाई लाग्दैन।
डाक्टर साहब, सामाजिक सञ्जालबाट धेरै राजस्व पनि बाहिरियो भनिएको छ, खासै कसरी बाहिरिन्छ?
जस्तै अब सामाजिक सञ्जालमा जुन अब अहिले भनौँ त्यसमा चाहिँ नि यो सामाजिक सञ्जालको आर्थिक पाटो हेर्नुहुन्छ भने त्यसमा चाहिँ नि दुईवटा पाटो छ। एउटा चाहिँ नि अर्न मिडिया भन्छौँ, एउटा चाहिँ नि पेड मिडिया भन्छौँ। जस्तै तपाईँ हाम्रै चाहिँ नि जुन फेसबुक, ट्विटर एकाउन्ट छ त्यसमा चाहिँ नि हामीले तपाईँकोलाई एउटा फोटो राख्नुभयो, तपाईँका साथीभाइले त्यसलाई लाइक गरे, त्यो तपाईँको अर्न भयो, तपाईँले चाहिँ त्यो अर्न गरेको मिडिया भयो भने मैले चाहिँ नि अलिकति पैसा खर्च गरेर केही त्यस्तै एउटा राम्रो सुन्दर तस्बिर राखेँ र मैले नचिनेका मान्छेहरूको माझमा पनि पठाएर त्यहाँबाट लाइक पाएँ भने चाहिँ त्यो चाहिँ नि तपाईँको पेड मिडिया भयो। र पेड मिडियाको कम्पोनेन्टमा चाहिँ नि हाम्रो राष्ट्रकै नियम भनौँ न वैदेशिक मुद्रामाथि कारोबार गर्ने जुन हाम्रो नियम छ, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले चाहिँ लागेका नियमहरू, त्यो नियम नै चाहिँ नि त्यो नियमले नै वास्तवमा त्यो नियम नै बाध्यकारी अथवा बन्दकारी छ भन्छौँ, त्यसले खोल्दैन धेरै कुरो। त्यसले गर्दाखेरि सामाजिक सञ्जालबाट त्यो पैसा उनीहरूमा दर्ता हुनलाई बाहिर गइरहेको पैसा त जसले सञ्जाल सञ्चालन गरेको हो त्यसैका जान्छ। तर त्यो सञ्जाल सञ्चालन गर्दाखेरि त्यसको एउटा पाटो अर्को के पनि छ भने तपाईँले त्यो सञ्जालमा चाहिँ नि तपाईँ युजर भएर चाहिँ नि तपाईँले युजर जेनेरेटेड कन्टेन्ट बनाउनु भएको छ भने तपाईँको युजर जेनेरेटेड कन्टेन्टमा पनि त्यो पैसा अथवा चाहिँ त्यो एडभर्टिजमेन्ट, पेड एडभर्टिजमेन्ट त्यो चाहिँ तपाईँको आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ नि यो अहिले मैले तपाईँले मलाई दुईवटा प्रश्न सोधेर मैले दुईवटा जवाफ दिँदाखेरि नि ठ्याक्कै बुझिने आधारको चाहिँ नि छैन, अलिक कम्प्लेक्सिटी छ। तर डेफिनेटली हामीले वैदेशिक मुद्राको कारोबार कसरी गर्छौँ भन्ने कुरासँग पनि यो पाटो जोडिएको छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि एकतर्फी रूपमा सामाजिक सञ्जालबाट पैसा बाहिर मात्रै गएको होइन कि डेफिनेटली बाहिरको मिडिया प्रयोग गर्दा हामीले बाहिर तिरिरहेछौँ। जस्तै तपाईँको हामीले टेलिभिजन उपयोग गर्न पनि चाहिँ नि पैसा तिर्छौँ, यहाँसम्म तिर्छौँ कि अहिले त तपाईँको टेलिभिजनमा त सामाजिक सञ्जालभन्दा बाहिर गएर टेलिभिजनमा हेर्नुहुन्छ भने त टेलिभिजनमा त हामीले अहिले जुन तपाईँको चाहिँ क्लिन फिडको कुरा उठाइरहेको छौँ, भारतीय टेलिभिजनको विज्ञापन हेर्न हामीले चाहिँ महिनामा 450-500 रुपियाँ तिरिरहेको छौँ।
डाक्टर सुधांशु दाहाल,
भनेपछि यो पैसा बाहिर जाने क्रम त यो मिडियाको आफ्नै नेचर अनुसारको बाहिर गइरहेछ। तर त्यो मात्रै समस्याको पाटो हो जस्तो लाग्दैन मलाई।
डाक्टर सुधांशु दाहालज्यू, सामाजिक सञ्जालहरू दर्ता हुन मानेनन् भने सरकारले बन्द गर्न सक्छ?
नेपालमा दर्ता भएका रहेछन् भने चाहिँ बन्द गर्न सक्छ। अब विदेशमा दर्ता भएकालाई पनि म हेर्दिनँ भनेर चाहिँ उसले नहेर्न सक्छ। जस्तै यो इन्टरनेट स्याडो रिजनहरू हुन्छ, जस्तै भनौँ न चाइनाकै इक्जाम्पल छ, जस्तो चाइनामा फेसबुक भन्ने सामाजिक सञ्जाल चल्दैन, त्यसले त्यस्तो खाले ल्याउन सक्छ। तर त्यसले के हुन्छ भने तपाईँको लार्जर पपुलेसनलाई चाहिँ नि एउटा ठुलो संसारको कम्युनिकेसनबाट चाहिँ बाहिर राख्नुहुन्छ। के उद्देश्य त्यही हो त हाम्रो, होइन?
सरकारले धेरै किचिज गर्यो भनेर उसैले सेवा बन्द गर्नु पनि सक्छ नि, त्यो अवस्था आउन सक्छ?
हिजो तपाईँको चाहिँ नि ठिक हो, तर हामीसँग एउटा अहिले एउटा तपाईँको चाहिँ नि नियममाथिको नियम भन्नु, भारीमाथिको भारी बोकाएर चाहिँ नि सामाजिक सञ्जाललाई मात्रै एड्रेस गर्ने नियम आउनुपर्छ जस्तो लाग्दैन। हाम्रो जुन एक्जिस्टिङ कानुन छ र जुन हाम्रो संविधान प्रदत्त चाहिँ नि तपाईँको चाहिँ नि फ्रिडम अफ एक्सप्रेसन छ, त्यसलाई आधार मानेर बनेका कानुनभित्र रहेर चाहिँ हामीले निश्चित रूपमा नियमन गर्न सक्छौँ।
परिकल्पना गरौँ, यदि सामाजिक सञ्जालहरू बन्द भए भोलि अन्तर्राष्ट्रिय समुदायमा नेपालको कस्तो सन्देश जान सक्छ?
नियन्त्रण होइन कि नियमन गर्न सक्छौँ। त्यो त्यसरी बन्द त हुँदै हुँदैन हेर्नुहोस्, होइन? किनभने त्यो टेक्निकली पनि बन्द हुनै सक्दैन। तपाईँले चाहिँ नि एउटा पाटोबाट बन्द गर्नुहुन्छ, त्यो यो भयावह छ क्या, यो भवसागर जस्तो हो। त्यसले गर्दाखेरि चाहिँ नि त्यो पाटोबाट त निस्किन्छ, तर तपाईँले संसारलाई चाहिँ एउटा मेसेज के दिनुहुन्छ भने हामी बन्द संसारको इन्फर्मेसनबाट चाहिँ नि बन्द देशको सूचीमा चाहिँ हामी सूचीकृत हुन्छौँ। अब त्यसले कसलाई कसलाई फाइदा पुर्याउँछ भन्ने कुरो त मलाई थाहा छैन, तर बेफाइदा निश्चित रूपमा चाहिँ नि हामी एउटा चाहिँ नि बन्द मुलुकका बासिन्दा हौँ भन्ने चाहिँ नि इमेज बन्छ।
हस् डाक्टर साहब, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Interview.